उहाँले भन्नु ध्यानमा जोड दिनुभयो। ध्यान गराउनुहुन्छ अनि फेरि के गर्नुहुन्छ? अपरेसन। बिमारी भएपछि म आफै पनि ध्यान गर्छु, तर मलाई जेलमा हुँदाखेरि म के के यातना कस्तो थियो त्यो त्यतापट्टि जान चाहन्छु। जेलमा हुँदा मलाई उपचार उपलब्ध थिएन, पेन किलर जम्मा जम्मी दिइन्थ्यो। लगातार मलाई पेप्टिक अल्सर भएको थियो, ड्युडेनम अल्सर भएको थियो, त्यो अल्सरले घाउ भएको थियो पेटमा र त्यसमा भतभत पोल्थ्यो र सहन नसक्ने अवस्था हुन्थ्यो। कहिले कहिले ब्लड जान्थ्यो मुखबाट। अनि ट्युबरकुलोसिस त्यसमाथि थपियो, टिबी। म एकदम ठिकठाक, एकपल्ट अलिक ठिक भएपछि नापी हेरेको 37 केजी रहेछु। त त्यस अवस्थामा पेन किलर मात्रै दिइन्थ्यो। पेन किलर औषधि होइन, सोझै प्रत्यक्ष पेन किलर हो, त्यसपछि किडनी किलर हो, अर्थो किलर हो, स्वास्थ्य किलर हो, अनेक चिज किलर हो, औषधि होइन। अब त्यही मात्रै मलाई दिन्थ्यो। त्यति बेरै मरिहालियो भने त के गर्ने, पछि उपचार पनि गर्न पाइँदैन। अहिले बाँचियो भने जे जे फेल भए पनि पछि गरौँला ठिकठाक भनेर नभन्दै किडनी फेल भयो। बाहिर आएपछि किडनी फेल भयो। बाहिर आएर जाँच्ने बित्तिकै मेरो किडनी बाटो लाग्न थालिसकेको थियो फेल हुनेतिर। मैले रोक्न खोजेँ, जोगाउन खोजेँ, तर त्यो जबरजस्त आक्रमणमा परिसकेको थियो पेन किलर, त्यसको आक्रमणमा परिसकेको थियो। त्यसकारण त्यो फर्किन सक्ने अवस्थामा थिएन। त्यसले विनम्र अनुरोधका साथ भन्यो किडनीले, प्लिज म अब रहन टिक्न सक्दिनँ, मेरो समय गयो, मलाई जानिदिनुहोस्, अरू केही उपाय छ गर्नुहोस्, होइन भने म।